लाउनु भएको, बाख्राको मल लाउनु भएको रहेछ।
ल। ए,
मौसम त मौसम यस्तो दामी। यता मात्रै घाम नलागेको हो कि हाम्रोतिर पनि हो? हेलो साथीहरू, सेवा नमस्ते। अब हामी सोल्टी सोल्टिनी भएर नकल पार्दैछ। सोल्टी सोल्टिनी भएर घुम्नु जाँदैछौँ है गाइज। यत्तिको सेफ्टी त लिनु पऱ्यो नि अनुहारको, होइन? यस्तो घाम लागेको छ, घाम लागेको देख्नुहुँदैछ? मैले केही देखेको छुइनँ है। हाम्रो बुलेट। यो बादल झुटो भन्ने चाहिँ यही हो ल। यो बादल चाहिँ झुटो होइन नि फेरि। मौसम त मौसम यस्तो दामी। यता मात्रै घाम नलागेको हो कि हाम्रोतिर पनि हो? पानी चुहिन आँट्यो, पानी चुहिन आँट्यो गाइज, पानी चुहिन आँट्यो। फर्केछ त हामी। यस्तो दामी। हामी त ढिलो आएको नि, अनि कति बजिसक्यो अनि? 4 बजे घुम्न आएर हुन्छ त, तर ठिकै छैन, अझै 3 घन्टा छ। यस्तो मौसम दामी छ, सब घर फर्किँदैछ, हामी मात्रै जा। प्याराग्लाइडिङ। बेबोहरू लड्दै लड्दै जाँदै गरेको यही देखेको थिएँ मैले। यहाँदेखि पनि जान्छ होला हौ बाइक। गाइज, फाइनली हामी चाहिँ अब जाँदैछौँ है। आमा, ओ my God, हेर कस्तो राम्रो देखेको यहाँ, हेर्नु न। झन् यहाँ आइफोन हुनु पर्थ्यो।
कहाँ छ? को छ हौ आइफोन हाम्रो? मलाई टाढो छैन हौ, त्यही होला, के चाहिँ टाढो हुन्छ?
हो त। सोल्टी हाई भन्नु न हौ यतातिर।
त्यो के बुढा हो?
भरिपूर एटिट्युड भएको सालालाई। गाइज, आउनु पर्यो है यतातिर, के अरे, प्याराग्लाइडिङ गर्नु।
अहिले त यो उडाउनु छोडिरहेको
छ, उड्छ हौ, उड्छ। शनिबार र शुक्रबार खुब भिड हुन्छ अरे क्या। आइपुग्यौँ है, आइपुग्यौँ। साले सबै रेडी सेडी भएर ठिक्क परेको, रिस उठेर हिँड। 3 बजे जाने भन्छ, होइन, 3 बजे नै झन्डै आइपुगेको होला। कपाल त जोगाडेको जस्तै भयो त। अम्बो, के उराट लाग्दो। भिडियोले झुक्काउँछ है, झुक्काउँछ गाइस। आम्मामा। ओ, के भन्छ, ड्रोनले मात्रै राम्रो नि।
यहाँ आउने रहेछ त, अनि कुन बाटो हो भने?
अघि मैले देखाएको बाटो होला। तर अब यत्रो दुःख गरेर आएको, फोटो त खिच्नै पर्छ नि। नजिक नजिक हुन्छ भने आउनु पर्यो है यहाँनिर। यी चर्ती कला हेर्नुपर्छ क्या यहाँ। तर चिसो त चिसै छ नि।
चिसो छ नि।
अनि यहाँनिर त अनि नानीहरू त ल्यायो भने त अनि गुर्केर त एकैचोटि तल खस्दो रहेछ त नि। ए, हेर्नु पर्यो है।
भयो हौ, अब अल्छी पो लाग्यो।
एकछिन हौ, अन्त आएको 2 मिनट भएको छैन, अल्छी लाग्यो भन्न थाल्छ अन्त। के भएर चाहिँ अल्छी लाग्यो? यस्तो सुहाना मौसम छ।
फोटो चाहिँ एकचोटि खिच्नु पर्थ्यो।
खिचौँ न।
तिमीहरू बस।
हामी चाहिँ यहाँनिर आएको के सरप्राइज भयौँ।
पुरा धरानबाट बसन्ती आमा निनी बहिनीहरू पनि आएको रहेछ। आयो अरे फोटो खिचेर निनीहरू चाहिँ गइसक्नुभयो। तर यहाँनिर मेरो माला भएन भन्दैछ मेरो सोल्टीले। तर एउटा भिडियो बनाउने पनि वातावरण छैन कि सिलिपितिली चिप्लेको चाक त चिप्लेको चिप्लेको गर्दैछ। यहाँनिर सुलिपितिली खेल्ने हुन्छ। के ढमा ढुस्छ, यता फर्केर हेर्नु न यहाँ। शीतल छ क्या, तर घाम लागेको भए चाहिँ खत्रै हुन्थ्यो होला। तर शीतल छ, कति रमाइलो भइरहेको छ नि। Oh my God.
Dharan.
Dharan उतातिरको त सेतै सेतो, तर रमाइलो छ जे होस्। हामी चाहिँ हाम्रो आँखालाई शीतल बनाएर हिँडेको फर्केको है गाइस। 10 मिनट पनि बसिन्छौँ है।
एकछिन यतातिर बस्नु न, के डुल्नु त यस्तो केही त छैन।
अब आँखालाई गर्मी भएको थियो, आँखालाई शीतल भइगयो, अब सकियो त। बारी पनि रहेछ यता, है कत्रो कत्रो घोगो। ल हामी चाहिँ भ्यू टावर हेरेर अलिक घुमेर नि अब फर्केकै। उफ, आया गर्मी भयो। अब कस्तो रमाइलो रहेछ है। ठाउँभन्दा मान्छे धेरै भएर क्या हामी चाहिँ हिँडेको। गर्मी भइरहेछ, यति लागेन भने हावा नि भरे।
घुमाउनु लिएको मेरो बुढियालाई 15 मिनट जति चाहिँ घुम्यो होला। अब मान्छे पनि धेरै, ठाउँ सानो, मजै भएन।
मान्छे त अलिकति मिस्टेक भएन गुर्की झरिन्छ।
नेक्स्ट टाइम कुनै बेला यसो टाइम मिलेछ भने आउनुपर्छ फेरि।
आउनुपर्छ, आकाशमा उड्दै एकैचोटि।
अब यो शनिबार र शुक्रबार चाहिँ नआउने, अरू बेला चाहिँ अब भयो भने आउनुपर्छ।
आउने। अब त्यो छिटो छिटो गर्मी भइसक्यो, अप भएर आमामा खुनै फुट्न आँटिसक्यो।
अनि यही त गरी भन्छ झन् उता उता उता।
जाकेट लाग्छ कपाल त।
अब त दुई प्लेट दिनु न, दुई प्लेट।
15 मिनट बुकचुङ डाँडा बसेर अस्ट्रेलिया जानुपर्छ धेरै पऱ्यो नि। ह्याप्पी बर्थडे भन्न आउनु न आची। खै केटाकेटीहरू ह्याप्पी बर्थडे भनेको? Happy birthday to you. एकछिन न, खै ह्याप्पी बर्थडे खोइ
Happy birthday,
to you Dipshikha.
birthday to you.
केटाकेटीहरू त केकमा मात्रै।
Birthday to you, Dipshikha.
Happy birthday to you.
खै तिमीहरूले भनेको नभन्ने केक भने।
ल दियो मारो मारो दियो मारो, ल ताली ठोक।
दिप्सिकाले
ह्याप्पी बर्थडे दिप्सिका।
तिमी निस्किहाल्छ यहाँ।
छोडी ल गिफ्ट चाहिँ कडा छ है।
मनिषले आफ्नो लागि
सबैजना है फेरि।
ल पर्नु चाहिँ पर्यो नि, फेरि साइकल मात्रै कुदाउने होइन नि।
खाने जस्तो यो
उमिलाएको नि मलाई हुन्छ।
गाइस हामी चाहिँ टप्पो हिँडेको ल। आमामा अब ठुलै मान्छे पर्यो। 11 बजीदेखि मिटिङ बसेको, अहिले आइपुगेको। मासतिर माइत पनि जानुपर्ने थियो तर भ्याएन मेरो दाजु, नरिसाउनु ल सुकुटे दाजु। कस्तो राजा समाज जस्तो देखिएको। My God. अलिअलि खाएर यसले दुध फुटाउँछ अनि दुहुनु। कत्रो। ओइ कस्तो मोटो मोटो कोसा हौ, के यस्तै हुन्छ? दुई दुईजना बाहिर दुध दुहुँदैछ। गाइज हामी चाहिँ फेरि आज बुकताङ डाँडा जाँदैछौँ ल यहाँ तिम्माहरूसँग। नानाहरू तिम्माहरूले जाऊँ न भनेर अस्ति बुढाबुढी मात्रै एकछिन घुम्न गएको। अब यहाँनिर चौतारीमा ए फोन उठाउनु न
फोन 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 म गएको कसले गरेको हो? म बसेको।
ओ नानाहरू त
त्यही छोड्नुपर्छ।
नानाले गरेको हौ।
त्यही त, अनि के भएको फोन पनि यो होइन, भेटाइन्छ, जाँदै गर्नु त्यही भेटाइन्छ।
हामी त यहाँ चौतारामा बसेको थियौँ नाना।
तपाईँहरू बिस्तारै बिस्तारै हिँड्दै गर्नु न, यहाँ हामी ओरै छौँ, तपाईँहरू गइसक्नुभयो, उहाँ पिछे आएर टायर पाउने हुन्छ क्या पम्प।
कपाल त यहाँ तिमीहरूको घरमा हिँडेको यहाँनिर आमामा लाखालिङ्ग। अब हिँड्नु है, यहाँ टिम्बा हुन्छ।
बिजोग को होसँग बोल्दैछौ?
के हो यो?
कोसँग बोल्दैछौ भन्दैछ है टिम्बाले। सोझो हुनु पनि यति सोझो हुनु, तर यति सोझो चाहिँ नहुनु।
नहुनु नि है।
खोइ विष्णु नानाको नम्बर?
आए।
विष्णु नम्बर यहाँ छ।
यहाँ पनि छ होला।
त्यहाँ ऋतिकै के सेभ गरेको छौ? गरिनु भयो नि त, बाइकमा त यस्तो लाउनै पर्यो। खुइलिँदैरहेछ।
खोइ त अनि यस्तो बर्की बेला त हावा आएको छैन।
लु उदीपहरू पनि आयो, लु अब जानुपर्छ। नजाँदा पनि पछुताउँछ अरे, जाँदा पनि पछुताउँछ अरे क्या यहाँनिर। म त हामी आएको त कति दिन भयो उदीप? अस्तिको दिन आएको होइन? मैले अस्ति अलिअलि भिडियो बनाएको, त्यही पनि लगाएको छुइनँ। न तपाईँलाई चाहिँ लास्टै अल्छी लागेको, मन परेन। यो दिदीबहिनीहरूको यहाँनिर यस्तो रमाइलो गर्नुपर्छ त डुल्न।
डुप्लिकेट उयो रोपिहालेको रहेछ, दुबो बनाएको रहेछ हो।
एकजना गुरुङ दाइ छ नि त पोखराको। त्यो झोलामा बाँधेको के हातमा मात्रै हुन्छ कि के हो त्यो? हावासावा केही आइदिनु पर्दो रहेछ। त्यो त आएकै छैन हौ। ल ए खतरा डेन्जर हो।
मुटु ठुलै रहेछ बहिनीको।
यो साहसिक गेम हो अब यो। अस्ति 8-9 सुरु गर्दैन, 8 हुनेहरूले सिकिहाल्छ रहर हुन्छ।
कस्तो यहाँ राम्रो यतापट्टि उ गर्नु थाल्यो, स्वात्त गइगएछ नि।
जाने जाने
ऊ त्यो
कहाँ जानेहरूलाई यहीँ गर्छन्। त्यो रोइला छ गाडीको, यतै गर्छ, यतै घुम्छ, यतै घुम्छ, यतै घुम्छ।
यहीँ ल्याउँछ फेरि।
त्यो त अब धेरै पुरानो हो नि त गाडीको, जितेन्द्र रोइला भन्ने।
बुनु त्यहाँ पुग्छ त?
त्यही हो पुग्ने
म त साह्रै फेरि पुग्छ जस्तो लागेन, बाटोतिर झर्छ जस्तो।
होइन, त्यो कति माथि जान्छ, कति तल, निकै तल हो हाल्छ किन उठाउँछ होला अब।
धेरै तल।
यत्रो खर्च गरेर फोटो खिच्न आएछ, अलिक खिच्नु है तिमीमा फोटो।
यत्रो डाँडा म त कहाँ छर्को रे।
खिच्नु त।
पछि पनि राम्रो देख्ने रहेछ क्या।
उयो डल्लो चाहिँ ननिकाल्नु है फोटोग्राफर।
स्माइल स्माइल। खोइ एउटा माग्नु।
तिमीमा एसीमा बस्नु काइदा हुँदो रहेछ। मणि भाइ एसी चाहियो ल अब।
भन्न भन्नु मनी भाइ। पल्टा लान्छ होला।
पुलढुङ्गा लड्यो भने कसले टिप्नु जाने?
कान्छा चाहिँ के?
मकै बारीमा हो। ड्रागन फ्रुट हेर्नु जाँदैछु नि यहाँ बगानमा। I I I I.
पहिला त दाजु यो त महँगो।
घाम त लै लै। ए
मजाले गर्नुभएको छ नि, एकदम व्यवस्थित तरिकाले।
ए बगान त मेहनत दह्रो गर्नुभएको रहेछ।
है।
चप्पलसँगै पस्ने हो नि, काँडाले घोचिहाल्छ नि,
मदिसीहरूलाई दिँदैन नि फल्छ
हो र,
काँडाले घोचिहाल्छ।
पाक्दो रहेछ।
कोही पाक्दैछ, कोही फुल्दो रहेछ।
भक्कु भक्कु लाग्नु भएको रहेछ।
भक्कु छ, त्यही भएर त भनेको त हेर्नु जानु भनेर। मैले
सुमिताहरूको चाहिँ यो ऊ भएन क्या नि तलकै।
लगाइराखेको थियो। अनि कति 2500वटा कि कति लगाएको होइन भाइ?
600 पोलमा एक पोलमा चारवटा अट्छ।
चार छ चौको 24।
आमामा हजुर
कुरिलो पनि हेर कस्तो राम्रो।
कुरीलाई चाहिँ कहिले काहीँ खानु हुँदो रहेछ।
ए
आफूलाई चाहिँ खानु हुँदैछ नि है।
कुरिलोको जरा होइन त?
यसको दाजु यसको बिउ चाहिँ कहाँ पाउँछ?
ए हो, तरकारी।
पाउँछ त,
माडा पाउँछ।
एक रोपेटमा पाउँछ, एक रोपेटमा दाना सानो दाना हुन्छ, पाउँछ त लिएर
जराको जरा हुन्छ नि त।
यस्तो यस्तो कुरिलो खाने छिपेको।
बिउ पनि बनाएको हो भाइ
बिउ बनाएको छैन,
ड्रागन फ्रुटको के?
यो छिपेपछि यस्तो हुन्छ
फ्याले
अँ
यो फ्याँकेको पो
त, हामीले त धरादेखि लिएर खान्छौँ नि।
दामी।
अँ अँ यही हो क्या।
यही हो क्या?
3-4 झम्टा रोप्यो भने त खानु मन लाग्दै हुँदो रहेछ नि।
अँ
ए
बजारमा 500 रुपियाँ केजी छ।
हो,
अँ मै कति महँगो भाइ,
मैले यस्तो काठमाडौँबाट अहिले
अँ टन्न लगाएको छ।
टन्न रोपेको रहेछ हौ।
200 रुपियाँ
त्यही भएर।
ड्रागन फ्रुट त
किलो लिएर आएको थिएँ।
कति अरे हौ?
आमामा के को मल लाउनु भएको? बाख्राको मल लाउनु भएको रहेछ। यहाँ चाहिँ मान्छे लगाउनुहुन्छ त है?
हजुर, यो गोड्दाखेरि चाहिँ मान्छे लगाएको नि।
मान्छे लगाउनुहुन्छ?
अनि दबाईले मेरो पार्टनरले।